29 3rd August 2024 तदनुसार 2081 भदौ 12 र 13 गतेका दिन घोराही दाङमा सम्पन्न भएको दुई दिने लुम्बिनी प्रान्त स्तरीय सङ्गठनको विधान प्रशिक्षण कार्यक्रममा सहभागी हुनुहुने तपाईँ अहिन्द मूलवासी मङ्गोल केशर बहादुर घरती मगरलाई यो प्रमाणपत्र प्रदान गरिएको छ। केशर बहादुर घरती मगरज्यू अगाडि आउनको लागि अनुरोध गर्छु र हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सचिव सन्तोष तामाङज्यू, जो हाम्रो यस कार्यक्रमका आकर्षक प्रमुख अतिथि हुनुहुन्छ, उहाँलाई चाहिँ प्रमाणपत्र दिनुहुनको लागि अनुरोध गर्दछु। त्यसै गरी अहिन्द मूलवासी मङ्गोल चन्द्र गुरुङज्यूलाई पनि अनुरोध गर्दछु।
सभा पनि भन्ने भए कुन सभाबाट आएको?
चन्द्र गुरुङज्यू। त्यसै गरी लुम्बिनी प्रान्त स्तरीय सङ्गठनको विधान प्रशिक्षण कार्यक्रममा सहभागी हुनुहुने अहिन्द मूलवासी मङ्गोल प्रतापवीर सुनारज्यू। त्यसै गरी यसै दुई दिने लुम्बिनी प्रान्त स्तरीय सङ्गठनको विधान प्रशिक्षण कार्यक्रममा सहभागी हुनुहुने हिरासरी बुढा मगरज्यू। हिरासरी बुढा मगरज्यू। त्यसै गरी अहिन्द मूलवासी मङ्गोल योग नारायण चौधरीज्यू। त्यसै गरी अहिन्द मूलवासी मङ्गोल कान्त घरती मगरज्यू। त्यसै गरी अहिन्द मूलवासी मङ्गोल सूर्य प्रसाद पुन मगरज्यू। त्यसै गरी अहिन्द मूलवासी मङ्गोल इन्द्र कुमार गुरुङज्यू। त्यसै गरी अहिन्द मूलवासी मङ्गोल ओमकाजी गुरुङज्यू। त्यसै गरी तपाईँ अहिन्द मूलवासी मङ्गोल नारायण सिंह गुरुङज्यू। त्यसै गरी तपाईँ अहिन्द मूलवासी मङ्गोल इन्द्रबहादुर श्रेष्ठज्यू। त्यसै गरी अहिन्द मूलवासी मङ्गोल बहादुर दर्जीज्यू। त्यसै गरी अहिन्द मूलवासी मङ्गोल बरबहादुर गुरुङज्यू। त्यसै गरी अहिन्द मूलवासी मङ्गोल रुद्रमणि पुन मगरज्यू। त्यसै गरी अहिन्द मूलवासी मङ्गोल देवबहादुर रोका मगरज्यू। त्यसै गरी अहिन्द मूलवासी मङ्गोल कुमार घरती मगरज्यू। त्यसै गरी अहिन्द मूलवासी मङ्गोल केबी गुरुङज्यू। त्यसै गरी अहिन्द मूलवासी मङ्गोल प्रेमबहादुर गुरुङज्यू। त्यसै गरी अहिन्द मूलवासी मङ्गोल लालबहादुर आलेज्यू। त्यसै गरी अहिन्द मूलवासी मङ्गोल वीरबहादुर मगरज्यू। त्यसै गरी अहिन्द मूलवासी मङ्गोल रामबहादुर गुरुङज्यू। त्यसै गरी अहिन्द मूलवासी मङ्गोल राजबहादुर खड्की मगरज्यू। त्यसै गरी अहिन्द ज्योति योङजनज्यू। त्यसै गरी अहिन्द मूलवासी मङ्गोल खेमबहादुर पुन मगरज्यू। त्यसै गरी अहिन्द मूलवासी मङ्गोल ओम प्रसाद गुरुङज्यू। त्यसै गरी अहिन्द मूलवासी मङ्गोल श्यामबहादुर पुन मगरज्यू। त्यसै गरी अहिन्द मूलवासी मङ्गोल सुशील चौधरीज्यू। त्यसै गरी अहिन्द मूलवासी मङ्गोल वीरबहादुर गुरुङज्यू। त्यसै गरी अहिन्द मूलवासी मङ्गोल फेरुलाल चौधरीज्यू। त्यसै गरी अहिन्द मूलवासी मङ्गोल जानबहादुर पुन मगरज्यू। त्यसै गरी अहिन्द मूलवासी मङ्गोल लेखबहादुर कुमारज्यू। त्यसै गरी अहिन्द मूलवासी मङ्गोल वीरमाया पुन मगरज्यू। त्यसै गरी अहिन्द मूलवासी मङ्गोल केशव सूर्यवंशी मगरज्यू। त्यसै गरी अहिन्द मूलवासी मङ्गोल भीम बुढा मगरज्यू। त्यसै गरी अहिन्द मूलवासी मङ्गोल जङ्गबहादुर घरती मगरज्यू। जङ्गबहादुर घरती मगरज्यू। त्यसै गरी अहिन्द मूलवासी मङ्गोल चक्रवीर घरती मगरज्यू। त्यसै गरी अहिन्द मूलवासी मङ्गोल कृष्ण घरती मगरज्यू। त्यसै गरी अहिन्द मूलवासी मङ्गोल टेकबहादुर बुढा मगरज्यू। त्यसै गरी अहिन्द मूलवासी मङ्गोल बालसिंह घरती मगरज्यू। त्यसै गरी अहिन्द मूलवासी मङ्गोल मानबहादुर दपामीज्यू। त्यसै गरी तपाईँ अहिन्द मूलवासी मङ्गोल शरण चिनी मगरज्यू। त्यसै गरी अहिन्द मूलवासी मङ्गोल सूर्य गुरुङज्यू। त्यसै गरी अहिन्द मूलवासी मङ्गोल स्याना चौधरीज्यू। त्यसै गरी अहिन्द मूलवासी मङ्गोल भोलराज गुरुङज्यू। त्यसै गरी अहिन्द मूलवासी मङ्गोल सृजना गुरुङज्यू। त्यसै गरी अहिन्द मूलवासी मङ्गोल ज्ञानेन्द्र थापा मगरज्यू। त्यसै गरी अहिन्द मूलवासी मङ्गोल भीमकुमार झाँक्री मगरज्यू। त्यसै गरी अहिन्द मूलवासी मङ्गोल टकबहादुर गुरुङज्यू।
गरी अहिन्द मूलवासी मङ्गोल भूमबहादुर दाहाज्यू। त्यसै गरी अहिन्द मूलवासी मङ्गोल हिमबहादुर रोका मगरज्यू। त्यसै गरी अहिन्द मूलवासी मङ्गोल इन्द्रबहादुर नेपालीज्यू। त्यसै गरी अहिन्द मूलवासी मङ्गोल भूमा गुरुङज्यू। त्यसै गरी अहिन्द मूलवासी मङ्गोल पूर्णबहादुर घरती मगरज्यू। त्यसै गरी पूर्णबहादुर घरती मगरज्यू। त्यसै गरी अहिन्द मूलवासी मङ्गोल निर्मल थापा मगरज्यू। त्यसै गरी अहिन्द मूलवासी मङ्गोल ज्योति रोका मगरज्यू। त्यसै गरी अहिन्द मूलवासी मङ्गोल वीरबहादुर रोका मगरज्यू। त्यसै गरी अहिन्द मूलवासी मङ्गोल इन्द्रबहादुर गुरुङज्यू। त्यसै गरी अहिन्द मूलवासी मङ्गोल खुमबहादुर दाहाज्यू। त्यसै गरी अहिन्द मूलवासी मङ्गोल डम्बर राणा मगरज्यू। त्यसै गरी अहिन्द मूलवासी मङ्गोल टुकलाल दाहा मगरज्यू। त्यसै गरी दुई दिने लुम्बिनी प्रान्त स्तरीय सङ्गठनको विधान प्रशिक्षण कार्यक्रममा सहभागी हुनुहुने तथा यस कार्यक्रमका सभाध्यक्ष अहिन्द मूलवासी मङ्गोल कुलवीर घरती मगरज्यू। त्यसै गरी धन्यवाद छ सबैजनालाई। यस सम्मान प्रमाणपत्रमा सबैजनाले ताली बजाएर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। यति बेला हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र यस मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शन र भिजनलाई लिएर हामी यस दाङ जिल्लाको घोराही उपमहानगरपालिकामा हामी मङ्गोल नेसनल अर्गनाइजेसनलाई कसरी अगाडि बढाउने भनेर यस दुई दिने विधान तथा नीति प्रशिक्षण कार्यक्रममा सहभागी भइरहेका छौँ र सङ्गठनलाई कसरी मजबुत र अनुशासन र सभ्य र मजबुत बनाएर हामी अगाडि बढाउन सकिन्छ भनेर केन्द्रीय सभाबाट केन्द्रीय नेताज्यूहरू र आउने भावी नेताज्यूहरूले चाहिँ कम्मर कसेर लागि पर्नु भएको छ र तपाईँ हामीले पनि अब अल्छी गरेर, बहाना गरेर, अब आफन्तको डरले, आफ्नो व्यक्तिगत समस्याले अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई गुनासो गर्ने समय गइसकेको छ। अब सङ्गठनलाई कसरी अगाडि बढाउने र जनता माझमा मङ्गोल दर्शनलाई चाहिँ कसरी सहजताका साथ, समझदारीका साथ हामीले राख्न सकिन्छ, यस विषयलाई पनि मध्यनजर गरेर तपाईँ हामी अगाडि बढ्नुपर्ने समय आइसकेको छ। र केन्द्रीय सभाका सम्पूर्ण प्रशिक्षकज्यूहरूले आफ्ना आफ्ना आयोग अनुसार सम्पूर्ण प्रशिक्षणहरू तपाईहरूलाई प्रदान गरिसक्नु भएको छ। यसकारण यस प्रदेश सभाको प्रचार प्रसार सचिवको हैसियतले र मेरो कामले तपाईहरूलाई भन्नुपर्ने काम पनि, मेरो भनाइ पनि त्यही नै हो। र केन्द्रीय सभाबाट आएका कुराहरूलाई, आएका कामहरूलाई हामी प्रदेश सभाहरूले जिल्ला सभालाई फलो गर्न लगाउने र हामी आफै पनि त्यस कामहरूलाई फलो गर्ने हो। र जसले त्यसलाई फलो गर्न सक्छ, जसले अनुशासन र सभ्य तरिकाले फलो गर्न सक्छ, त्यो मङ्गोल नेसनल अर्गनाइजेसनको विधि विधान र मङ्गोल नेसनल अर्गनाइजेसनको साझा घरमा अट्न सक्छ। र हिजोको दिनमा जो अट्न सकेन, जो गुनासो गरे, जसले बहानाबाजी गरे, जो साथीभाइको आफन्तको डरले र भ्रष्टाचारीले गर्दाखेरि उहाँहरू सङ्गठनमा अट्न सक्नु भएन। तर तपाईँ हामी त्यही अनुशासन, त्यही सभ्य, त्यही गुनासो गरेनौँ, त्यही साथीभाइ आफन्त र त्यही अल्छीपना नगरेर नै आज यस मङ्गोल नेसनल अर्गनाइजेसनको लुम्बिनी प्रान्त स्तरीय यस दुई दिने भेलामा तपाईँ हामी एकजुट हुन सफल भएका छौँ। यसकारण हामी सबैले एकअर्काको लागि ताली बजाउनको लागि फेरि पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु।
एउटा गिटार दिएछ कि।
अहिले एम श्रेष्ठै पढेर दिइराख्नुहोस् न।
होइन, एम लिम्बू।
त्यही त भनेको, अहिले पढ्दाखेरि एम श्रेष्ठै पढेर दिनुहोस्, पछि सच्याइकन भन्नु न।
अनि अर्को चाहिँ उता, अर्को यतातिर चाहिँ एम श्रेष्ठको त उता छ क्या, त्यो श्याम लिम्बूको।
हजुर। ए, श्यामजीलाई ए दिने।
श्यामजीलाई उता कि अनि फेरि राम्रो भएन नि त।
के गर्ने त अब अहिले दिँदैन।
होइन, पढ्दाखेरि श्याम लिम्बू नै पढौँ होइन, पछि सच्याएर अर्को बनाइदिउँला है।
होइन, अहिले पछि सच्याएर बनाइदिनु।